आइसक्नु भएको छ, श्वेताजी आउँदै हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद दिनको लागि श्वेताजी आइसक्नु भएको छ। नायक तथा निर्देशक, चलचित्रका निर्देशक आकाश अधिकारी पनि आइसक्नु भएको छ र हाम्रो प्रज्वलजी पनि आइसक्नु भएको छ, कान्छीलाई कान्छीभित्र माया गर्ने। र अर्को तपाईँहरूलाई मनपर्ने दयाहाङ राई उहाँ पनि आइसक्नु भएको छ। र तपाईँहरूमध्ये धेरैले कान्छी हेरिसक्नुभयो होला, कतिले हेर्न बाँकी छ होला। कान्छीका बारेमा धेरै जिज्ञासाहरू होलान् र कलाकारलाई यसरी प्रत्यक्ष भेट्ने मौका बहुत कम जुर्छ र यसरी सामूहिक रूपमा तपाईँहरूलाई सामाजिक सञ्जाल मार्फत र मिडिया मार्फत श्वेताजीले पटक पटक धन्यवाद दिँदै आउनु भएको छ। उहाँका हरेक कामहरू कोहिनूरदेखि उहाँको समाजसेवामा पनि त्यतिकै तपाईँहरूको सपोर्ट र समर्थन रहेको छ। र आज हामी यो तपाईँहरूलाई thank you भन्न आएका छौँ र कान्छीलाई जुन किसिमको प्रतिक्रिया मिलेको छ हिजोबाट मात्रै चलचित्र चलेको हो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब बिस्तारै यो माइक म यहाँ उपस्थित हुनुभएका कलाकारहरूलाई दिनेछु र उहाँले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ। Thank you so much. म यो माइक सबभन्दा पहिला आकाश सरलाई दिन चाहन्छु। हाम्रो सिनेमाको क्याप्टेन, तपाईँले उहाँको थुप्रै सिनेमाहरू हेरिसक्नु भएको छ, कोहिनूर, त्योभन्दा अगाडि थुप्रै चलचित्रमा अभिनय पनि गरिसक्नु भएको छ। यो कान्छीको क्याप्टेन आकाश अधिकारी।
धेरै धेरै धन्यवाद बाबुरामजी। सम्पूर्ण दर्शकलाई एकचोटिमा आग्रह गर्छु, मेरो तर्फबाट श्वेता खड्का, दयाहाङ राई, प्रज्वलको तर्फबाट जय कान्छी भनिदिनु होला। जय Kanchhi। Thank you so much. जुन हामीले आशा लिएर तपाईँहरू सबलाई थाहा छ, लामो समयको ग्यापपछि श्वेता खड्का नायिका फेरि सिनेमा क्षेत्रमा आएकी छन्। यो माया, यो जति पनि तपाईँहरूको माया देखेपछि मलाई लाग्छ उनले बाचा गर्छिन् आजबाट फिल्म इन्डस्ट्री छोड्दिन भनेर। भन त।
100% म त पहाडको मायाबाट टाढा जाँदैन। I love you.
त्यस कारणले जुन आशा लिएर हामीहरूले सिनेमा मेकिङ गरेका थियौँ कस्तो होला भनेर तपाईँहरूको यो अपार भिडले हामीलाई हौसला दिएको छ। तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै चलचित्र काया फिल्म्स, आकाश अधिकारी, श्वेता, दयाहाङ राई, प्रज्वल हामी बिचमा फेरि पनि लिएर आउनेछौँ। Thank you so much, thank you so much.
कान्छीलाई प्रश्न, अब कोहिनूर पछिको कमब्याकलाई दर्शकहरूले कान्छी मार्फत कसरी लिएको पाउनुभयो?
हजुर, त्यतिखेर यति खुसी सेयर गर्नु पाएको थिइनँ त्यो, र त्यो बेलाको खुसी पनि लिन नपाएको खुसी चाहिँ अहिले डबल दिइराख्नु भएको छ। सबैले यति धेरै उत्साह दिनुभएको छ, फिल्म हेरेर यति राम्रो कमेन्ट्स गरिदिनु भएको छ। धेरै पछि एउटा राम्रो लभ प्रेम कथामा आधारित चलचित्र बनाउनु भयो भनेर सबले आशीर्वाद दिनुभएको छ। एक्साइटेड कान्छी, एकदम रमाइलो। Thank you so much.
अब दयाहाङ राईलाई त एक्लै आउँदा पनि मन पराइरहनु भएको, माया गरिरहनु भएको होइन, कान्छीसँग आउँदाखेरि चाहिँ विशेष के लाग्यो तपाईँलाई?
है
सकिगयो नि।
सकिएको नि, मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ, भन्न मिल्दैन।
सकिगयो नि है। जस्तो मैले यो अडियन्सहरूको उमेर समूह हेर्दाखेरि चाहिँ प्रायः दयाहाङ राई भन्ने बित्तिकै अलिकति यङ जेनेरेसनको चाहिँ बढी दर्शकमा उपस्थित देखिन्थ्यो, तर यसपालि तपाईँले अलिक भिन्न पाउनुभयो होला।
त्यतिकै
पक्कै पनि यो चाहिँ नि कस्तो हुन्छ भने पहिला पहिला मैले गरिरहेको सिनेमा अक्सर एउटा किसिमको अडियन्स टार्गेट हुन्थ्यो। यो फिल्म सिनेमाको अडियन्स टार्गेट अलिकति त्योभन्दा खुला छ। त्यस कारणले यसमा तपाईँको हलमा तपाईँ बच्चादेखि उहाँको अभिभावकको पनि अभिभावकसहित होइन तिन जेनेरेसन चाहिँ नै सिनेमा हलमा आइरहेको हामीले देखिरहेका छौँ।
फ्यामिली। हजुर
यसले चाहिँ एकदमै उत्साहित भएको छ।
अब निर्देशक आकाश अधिकारीको कोहिनूर ब्लकबस्टर तपाईँलाई चाहिँ क र श्वेता खड्का साथमा हुँदो रहेछ।
होइन, म फेरि कहिले पहिल्यैबाट क प्रेमी हो। एबाट आकाश, कबाट कान्छी, कोहिनूर, क्रोध, काठमाडौँ। त्यस कारणले के म तिम्रो होइन र।
के
त्यसले गर्दाखेरि क जहिले पनि मलाई मनपर्छ, किनकि म जहिले पनि फर्स्ट लेटरलाई लिन चाहन्छु। जहिले पनि नम्बर 1 नभए टप 5 भित्र अलवेज बसिरहन चाहन्छु। त्यसको लागि पनि म ती अक्षरहरू चाहिँ साँच्चै नै मनपर्छ।
प्रज्वल सुजलजीलाई अब दर्शकहरूले फिल्म त हेरिसक्नु भएको छ, तपाईँको चाहिँ यो भिलेनको निरन्तरता हो होइन, यो भिलेनको निरन्तरतालाई चाहिँ कसरी लिएको
अब कसरी लिनुहुन्छ अडियन्सले होइन, त्यसमा डिपेन्ड।
नपत्याउने भिलेन।
अब मलाई त्यस्तो प्रतिक्रियाहरू पनि आइरहेछ, भिलेन भएर खेलिराख्दाखेरि अलिकति हिरो देख्दाखेरि अचम्म लाग्यो भनेर खुसी छु।
त्यसमा त हिरो
कहीँ न कहीँ अब आफ्नो एउटा ट्र्याक चेन्ज गरिरहेको छु र यो चिजले मलाई प्रोत्साहन गरेको छ र राम्रो हुन्छ जस्तो लाग्छ। अब म पक्कै पनि नेक्स्ट प्रोजेक्टदेखि लिडिङ हिरोमा आउनेछु।
दया दाई माइनस हो कि क्या हो?
दाई कसरी माइनस हुन्छ, दाईहरूले नै हामीलाई प्लस गर्ने हो। यो फिल्म चलचित्रमा जति पनि हाम्रो सिनियर दाईहरू हुनुहुन्छ उहाँहरूले गर्दाखेरि नै यो माइलेज पाएको हो मैले होइन। धन्यवाद दिन चाहन्छु दाईलाई, आसान दाईलाई, कामेश्वर दाईलाई।
तर कान्छी त उडाउनु भयो नि त तपाईँले।
कान्छी त मेरै हो, कान्छी त मेरै हो। कान्छी सरी है दाई, मैले कान्छी लगेँ।
हुन्छ, त्यति बेर त कान्छी सिनेमा बन्दै बन्दैन थियो।
लास्टमा पनि मेरै होइन।
अब तपाईँहरूको कन्क्लुजनमा चाहिँ सी you soon भनेर राख्नु भएको छ आकाश दाई, भनेपछि यो कान्छी सिक्वलको निरन्तरता हो।
यसो हुन्छ, त्यो समयले बताउने कुरा हो होइन। धेरै कुराहरू सिक्वेल्स आउनै बाँकी छ, हामी केही दिनपछि फ्ल्यास गर्दै जान्छौँ र डेफिनेटली हुन सक्ने सम्भावना 75% छ।
अब कान्छीको यो अब निर्माताको रूपमा पनि सोलो रूपमा आउनु भएको छ, व्यापारिक रूपमा चाहिँ शुक्रबार र शनिबार अन्त मध्याह्नमा छ शनिबार के कस्तो रिपोर्ट प्राप्त गर्नु भएको छ?
हजुर हजुर हजुर। है मलाई यति उत्साह भइरहेछ कि त्यो हलमा अर्को सो हेर्नको लागि मान्छेहरू यति भिड छ होइन, यति एक्साइटेड हुनुहुन्छ, सोचेको थिएन कि एकदमै राम्रो उत्साहजनक व्यापार गरेको छ। हिसाबको कुरा नगरौँ, उहाँहरूको मन जितेको छु, त्यसपछि त पैसा आइहाल्छ। Thank you.
तपाईँहरू काठमाडौँ बाहेक बाहिर पनि कहीँ विशेष गरी अब
हामी जान्छौँ मफुसल बाहिरतिर धेरै ठाउँमा जान्छौँ हामी। यसै गरी दर्शकहरूकै लागि चलचित्र बनाएको हो र उहाँहरूसँग डाइरेक्ट भेटेर एउटा भनौँ न उहाँहरूको प्रतिक्रिया लिन चाहन्छु।
Thank you so much कान्छी सफलताको शुभकामना। अन्त्यमा संयुक्त रूपमा के भन्नुहुन्छ तपाईँहरू?
जय कान्छी।
जय कान्छी, जय कान्छी।
हामी बिच यहाँ अत्यन्त हाम्रो लोकप्रिय नेपाली चलचित्रलाई एकपछि अर्को नेपाली चलचित्रको वितरण र निर्माण गर्ने हाम्रो गोपाल कायस्थ पनि हुनुहुन्छ। उहाँको लागि पनि जोरदार ताली। हिरोभन्दा कम हुनुहुन्न हाम्रो गोपाल दाई र थुप्रै हिट सिनेमा चाहिँ प्रदर्शन गराउने व्यवस्थापन गर्नुहुन्छ। र अब म यो माइक हाम्रो प्रज्वल सृजन गिरी, तपाईँले कान्छी हेरिसक्नु भएको छ भने पक्कै पनि उहाँलाई कान्छीलाई माया गर्ने हिरोको रूपमा चिन्नुहुन्छ र योभन्दा अगाडि पनि उहाँले थुप्रै चलचित्र गरिसक्नु भएको छ र यो माइक म उहाँलाई दिन चाहन्छु।
नमस्ते, जय कान्छी भन्नु पऱ्यो एकचोटि। कस्तो लाग्यो फिल्म? मेरो कस्तो लाग्यो? कान्छी पनि यही हुनुहुन्छ होइन? हाम्रो जोडी कस्तो लाग्यो? ल अनि एकदमै खुसी लाग्यो हजुरहरूले यति माया गर्नु हाम्रो फिल्मलाई होइन, हाम्रो चलचित्रलाई, श्वेताजीलाई यसरी नै माया गरिराख्नु। र यति भन्दै म यो माइक श्वेताजीलाई दिन चाहन्छु।
सबैलाई नमस्ते। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यहाँ यसरी हेरिरहनु भएको छ बाहिर, सिनेमा घरभन्दा बाहिर र सिनेमा घरभित्र पुगिसकेपछि अथवा कतिपयले हेरिसक्नु भएको होला, नहेर्नुहुनेले हेरिदिनु होला, हेर्नु भएकोले भनिदिनु होला त कान्छी सिनेमा कस्तो लाग्यो भन्नुहोस्, कस्तो? पक्का? धेरै धेरै धन्यवाद तपाईँहरूलाई, एकदमै धेरै धेरै धन्यवाद। तपाईँ सम्पूर्ण दर्शकहरूको कारण आज हामी यहाँसम्म छौँ, आजको दिनसम्म छौँ। हामी तपाईँ हाम्रो सम्बन्ध सधैँ रहिरहोस् भन्नको लागि हामीले गरेका कामहरू तपाईँहरूले पक्कै पनि हेरिदिनु होला र सही प्रतिक्रिया दिनुहोला, ताकि तपाईँ हाम्रो सम्बन्ध सधैँ रहोस्। धेरै धेरै धन्यवाद।
धेरै कलाकारहरूको कुरा सुनिसक्नुभयो। तपाईँहरू त्यही मायाको कारणले उहाँ स्टार हुनुहुन्छ। तपाईँले सिनेमा हेर्न छोड्नुभयो भने हाम्रो उद्योग पनि रहँदैन र कोही पनि स्टार पनि रहँदैन। आज श्वेताजी जहाँ हुनुहुन्छ त्यो तपाईँको कारणले हुनुहुन्छ, तपाईँहरूको मायाले हुनुहुन्छ। उहाँले सिनेमा खेल्न छोडिसक्नु भएको थियो, तर धेरै तपाईँहरूकै मायाले गर्दा उहाँले फेरि सिनेमा लिएर आउनु भएको छ र यो माया पाएपछि सायद अब फेरि उहाँ सिनेमामा आउनुहुन्छ। श्वेताजीलाई सिनेमामा हेरेको नहेर्ने? श्वेताजीलाई धेरै कुरा सोध्नु मन छ होला र सबैको एक एकवटा कुरा त भनिसक्न पाउनुहुन्न होला, तर एकमुष्टमा तपाईँहरूलाई श्वेताजीले केही भन्नुहुनेछ र कान्छीको बारेमा केही भन्नुहुनेछ। यो माइकमा यो चलचित्रको निर्मात्री र अभिनेत्री श्वेता खड्का, जो अत्यन्त लोकप्रिय समाजसेवी पनि हुनुहुन्छ, तपाईँहरूको लागि समाजसेवा पनि गर्नुहुन्छ, तपाईँहरूको मायाले बनेको यो श्वेता खड्काबाट केही शब्दहरू सुन्नुहोस्।
नमस्ते।
आउँदा जाँदा नाच्नु या चरी चट्ट परी सुन्नुभएको छ। चरी चट्ट परेर हाम्रो कान्छी टिम यहाँ गोपीकृष्णमा छु। यहाँहरूको माया आशीर्वाद लिनको लागि म प्रत्यक्ष रूपमा आएको छु। हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई मुभी कस्तो लाग्यो सबैजनाले भनिदिनुहोस् त, कस्तो छ मुभी? यही दामी दाइ दामी दामी। Thank you so much. यो माया लिन धेरै दुःख गरेको थिएँ, कैयौँ दिन नसुतिकन हार्डवर्क गरेँ, कैयौँ दिन भोकै बसेँ, तर पनि यहाँहरूको मायाबाट टाढा जान सकिनँ र यो साथ दिन फेरि पनि म जन्मेर आएको छु। यहाँहरूको मायाले गर्दा फेरि जन्मेको छु। मलाई यस्तै गरी माया दिनुहोला। हाम्रो कान्छीको इन्टायर टिमलाई फेरि फेरि पनि यहाँहरूसँग भेट्न आउँछु। हामीलाई उहाँ माथिबाट हेरिराख्नु भएको छ मेरो बाबा बसन्त श्रेष्ठ, जसले हामीलाई नचाउनु भएको थियो। अनि त्यो यतापट्टि बस्ने ग्रे कलरको कोट लाउने प्रोड्युसर हुनुहुन्छ कान्छीको। अनि हाम्रो रबिन भाइ कहाँ छ अर्को को प्रोड्युसर, ऊ यहाँ रेड लाउने यङ प्रोड्युसरले बनाउनु भएको मुभी हो कान्छी मेरो भाइहरूले। Thank you so much यहाँहरूलाई फेरि पनि thank you very much. नमस्ते। मुभी हेरेर इन्जोय गर्नु होला। Thank you.
Thank you. फेरि अर्को हप्ता भेट्नेछौँ तपाईँहरूको। Thank you so much.
एउटा जाँदा जाँदै चरी चट्ट परी गीत चाहिँ म श्वेताजीलाई गाउन लाउँछु, तपाईँहरूले साथ दिनुपर्नेछ।
मेरो स्वरै बसिसक्यो भने तपाईँहरूसँग बोल्दा बोल्दा है जस्तो भए नि हुन्छ। तपाईँहरू कुन चाहिँ गाउँ, केटीको पार्ट गाउँ कि केटाको? ए छिमेकी छिमेकी परेका नाङ्गेमा केलाउने, कहिले होला हातैमा पोती खेलाउने, हे माया गरौँ गरौँ रमाइलो बिर्सेको पिर, चरी चट्ट परी चरी चट्ट परी भुरुरु खोली। Thank you.
श्वेताजीले अब बग्लो शुभेच्छा दिनुपर्नेछ। तपाईँहरूको मायाले कलाकारहरू यति हौसलाले भरिनुहुन्छ र उहाँहरूको जिउने आधार भनेको तपाईँहरूको माया हो र कान्छीलाई असाध्यै माया गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कान्छीको इन्टायर टिम। तपाईँहरूले मन पराउने गीत सङ्गीत र कथालाई कान्छीले बुनेको छ र सबैले हात उठाइदिनु होला एकचोटि प्लिज। सबैले कान्छीलाई माया गर्ने, कान्छीलाई माया गर्ने सबैले हात उठाइदिनु होला। यो तपाईँहरूको समर्थन हुनेछ। Thank you so much, thank you so much. बिस्तारै गर्नु होला प्लिज। सानसानो बच्चाहरू पनि हुनुहुन्छ यहाँ, त्यही भएर अलि भिडमभिड कम गर्नु होला। यहाँ हामीसँग यहाँ बच्चाहरू लिनुभएको महिलाहरू पनि हुनुहुन्छ, बिस्तारै धेरै भिड नगरिदिनु होला, तपाईँहरूलाई चोट लाग्न सक्छ। र thank you so much तपाईँहरूको उपस्थितिको लागि र कान्छी चलचित्रलाई माया गरिदिनुहोस् र तपाईँको कान्छीलाई देखिसक्नु भएको छ र अब सिनेमामा हेर्नुहुनेछ र केही समयपछि हामी यहाँबाट प्रस्थान गर्नेछौँ। तपाईँहरू सिनेमा हेरेर कमेन्ट गर्नुहोला, तपाईँहरूको स्वच्छ कमेन्टले हामीलाई उत्साह दिनेछ।
माथि पठाएपछि हाम्रो स्वयंसेवक साथीहरू यता आइदिनु होला। श्वेताजीलाई माथि छोडेर क्लिक गरिरहनु भएको छ मुभीमा। उहाँको हरेक चलचित्रमा फरक रूपमा प्रस्तुत हुने भर्सटाइल एक्टरको रूपमा चिन्नुहुन्छ दयाहाङ राई र कान्छीमा असाध्यै राम्रो एउटा गाई पाल्ने कान्छा, गाउँको कान्छाको रूपमा हुनुहुन्छ र उहाँलाई सबै दर्शकहरूको अत्यन्त ठुलो प्राप्त भएको छ। तपाईँको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र पालै पालो खिच्नु होला फोटो, किनभने यहाँ सानसाना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई चोट लाग्न सक्छ। बिस्तारै धक्कला धक्कल नगरिकन फोटो लिनुहोला। दयाजीलाई छोडेर स्वयंसेवक साथीहरूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु।